गाई पाल्नेले भैँसी कहिले पाल्दैन रे, अनि छोरी पाल्नेले नि जिन्दगीमा बुहारी कहिले पाल्दैन अरे क्या। छोरी पाल्ने राख्ने नि अझ झन् विवाह गरेको छोरीको हुकुम चलाउने, विवाह गरेर गएको छोरीलाई चाहिँ माइतमा ल्याएर थेचार्ने, उनीहरूलाई चाहिँ छोरी नै राम्रो लाग्ने, छोरीको हुकुम मात्रै त्यो घरमा चलोस् भन्ने घर परिवार हुन्छ नि। यस्ता घर परिवारले जिन्दगीमा बुहारीलाई सुख, इज्जत, शान्तिले बाँच्न दिँदैनन्। तपाईँ यस्तो घरमा हुनुहुन्छ भने या तपाईँले विवाह गर्नुहुँदैछ र यस्तो घर छ भने बेलैमा सचेत हुनुहोस्। आफ्नो छोरीलाई मात्रै प्राथमिकता दिन्छन्। बुहारीले नबोलेको, हाँसेको, खाएको, उठेको, बसेको केही गरेको मन पर्दैन यिनीहरूलाई। सासूसम्मको त अधीन ठिकै छ सहनु, अनि जब नन्द आमाजुको पनि अधीन सहनु पर्छ नि, अनि जिन्दगी नर्क लाग्छ क्या। उनीहरूलाई हर कुरा उनीहरूको छोरीको सही, उनीहरूको राम्रो। 20 वर्षको बुहारी 50 वर्षकी जस्तो पर्फेक्ट हुनुपर्छ, अनि 28 वर्षकी उनीहरूकी छोरी बालख हुन्छ के, बालख। बुहारीले दुई शब्द भन्दाखेरि बदतमिज, छोरीले थुतुनो चलाउँदाखेरि बालख छि। कति राम्रो कुरा गरी बालख भए पनि। आफ्नी छोरी जहिले कलिली बालख, बुढी भएर हड्डी छाला छिप्पिएर चाम्रो भइसकेकी छोरी चाहिँ कलिली बालख, अनि बिचरा त्यो 18 वर्षकी बुहारी चाहिँ छिपकट 50 वर्षको जस्तो हुनुपर्छ, 65 वर्षकी सासू जस्तो पर्फेक्ट दिमाग, सोच, काम हर चिज गर्ने हुनुपर्छ। त्यसकारणले गाई पाल्नेले भैँसी पाल्न सक्दैन, छोरी पाल्नेले जिन्दगीमा बुहारी पाल्न सक्दैन। त्यही भएर भनेको हो क्या भाइ बहिनी हो। सासू भन्ने जातलाई तपाई जिन्दगीमा कहिले पनि आफ्नो बनाउन सक्नुहुन्न। सासू भन्ने जात भनेको, सा भनेको सताउन मात्रै जान्ने हो यो जात, सु भनेको सुनाउन मात्रै जानेको हुन्छ। सताउन र सुनाउन मात्रै जानेको जातलाई सासू भन्ने गरिन्छ। सबै एउटै नहोलान्, तर प्राय सासूहरूले बुहारीको नि खुन नि किर्नाले त्यो ब्लड चुसे जस्तो चुसेका हुन्छन्। त्यस्तै मेरो कहानी। सासूलाई म अति नै धेरै माया गर्छु, हदभन्दा ज्यादा माया गर्छु। आफ्नो जन्म दिने आमाको दर्जा दिने गरेको छु। तर सासूले कुनै दिन पनि बुहारीलाई यो मेरो आफ्नो हो भन्ने छैन, सोच्दिनन्। उसलाई दिउन्जेल खाउन्जेल खुस परेको बेला राम्रै गर्छिन्, बुहारी झैँ गर्छिन्, तर चित्त नबुझेको बेला सासूले यो भित्रको मुटु प्लाट्टै पार्ने गर्छिन्। सासूलाई प्राय आफ्नो छोरासँग टाढा बनाएर छुट्याउन मन छ, किनभने ऊ पनि चार पोइले हो नि त, अनि छोरालाई पनि 4 दुना 8 पोइले स्वास्नी बनाउन उनको इच्छा होला। जो जस्तो हो त्यसले त्यस्तै सोध्छ। तर सासू जस्तो भए पनि श्रीमान चाहिँ गतिलै पाएको छु। विवाह गरेको एक वर्षसम्म त जब श्रीमानले आफ्नी आमाको कुरा सुनेर बेला बेलामा मलाई रुवाइरहन्थे, तब चाहिँ धेरै दुःख लाग्थ्यो। म मर्न भनेर पनि गएको थिएँ, तर मेरी आमालाई सम्झेर फर्किएँ। अनि मेरी आमाले भनेको शब्द, म त बिना कसरी बाँचु, मेरो लागि त तँ होस् छोरी, मेरो लागि बाँच्नुपर्छ, सहनुपर्छ, सबैको देख्न पाइन्छ। यही शब्दले फर्केर आएको पनि छु। अहिले त धेरै राम्रो भएको छ। चार पोइले मेरी सासू चारटा श्रीमानसँग पनि घरबार हुन सकेन। कसैसँग झगडा गरेर, कसैसँग सम्पत्तिको लागि, कसैसँग के को लागि, जस्तो चस्मा उस्तै देख्छ उसले भने जस्तो ऊ आफू त्यस्तो चारवटासम्म श्रीमान घुमाउने नचाउने भएकोले होला उसले म बुहारीलाई पनि त्यही झैँ देख्छ, त्यस्तै होस् भन्ने चाहन्छ। उसले छोराको घरबार पनि त्यस्तै होस् भन्ने चाहन्छ। मैले मेरो नन्दलाई आफ्नै नन्द झैँ सोचेको थिएँ, तर सासूलाई जब यथार्थ सत्य कुरा मैले सुनाएँ, नन्दको चाहिँ एउटा ड्रगिस्ट बिग्रेको केटासँग लसपस भइसकेको रहेछ। मैले त मेरो नन्दको घरबार राम्रो नबिग्रियोस्, घरबार राम्रो होस्, उसको जिन्दगी खुसी र सुखी होस् भनेर मेरो सासूलाई।
हरेक सासूले दुःख पाउने आफ्नो व्यवहारले हो। बुहारीलाई सहारा चाहिँदाखेरि, बुहारीलाई साथ चाहिँदाखेरि चाहिँ सासूहरूलाई साथ दिन आउँदैन, मतलबै लाग्दैन उनीहरूलाई। शत्रुलाई पनि त्यो व्यवहार हुँदैन, त्यो व्यवहार चाहिँ त्यो सासु आमाले गर्छन्। त्यो नन्दा आमा पनि उस्तै छन्, फेरि बुद्धिमा बिर्को लागेकाहरू। आमामामा, उनीहरूको छोरा, उनीहरूको दाजु, उनीहरूको छोरा सुनको डल्लो, अनि हामी चाहिँ गुको डल्लो। छिछि छिछि थुतु थुतु गनायो भन्दै हिँड्ने बुहारीलाई। अनि जब असक्षम भयौँ अनि सहारा जब चाहिन्छ तब बुहारी चाहियो। अनि बुहारी असक्षम हुँदा, बुहारी गाह्रो अप्ठ्यारोमा हुँदा, अनि सासू तिमी दह्रो खरो हट्टाकट्टा हुँदाखेरि एक गिलास पानीको सहारा भएन हौ सासु आमा। सुत्केरी भएर कुहिन आँटेको त्यो शरीर, त्यतिखेर पनि तिम्रो कस्तो छ, तँलाई दुखो भन्ने भएन। एकचोटि अपरेसन बिग्रेर अर्कोचोटि अपरेसन गरेर आएर मरेको लास जस्तो लडिरहँदा पनि तँलाई कस्तो छ, एक गिलास पानी चाहियो तातो, दबाई खाइस्, खाना खान्छेस्, कता दुख्दैछ, अनि तिमीलाई चाहिँ ऐया भनिसक्दा आमामामा भन्दै ललेटो हान्नु पर्ने। नङ र मासुको सम्बन्ध हुन्छ सासू र बुहारीको। जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार हो। तिमीले धान रोपेर गहुँको आश गर्नु भएन नि त सासु आमा। धान रोपेपछि धानकै आश गर्नु पर्यो, धानै फल्छ। कर्म गलत गर्ने, बुहारीलाई गलत गर्ने, अनि आफूलाई चाहिँ राम्रो गरोस् भन्ने सोच्ने। त्यो बुहारी सुत्केरी भएको अवस्थामा गरेको व्यवहारले नै तिम्रो 17 वर्ष भयो विवाह गरेको, आजसम्म पनि त्यो क्षणहरू भुल्न सकेको छैन। सासूलाई माया दया गरौँ भनिसक्दा कहाँबाट घृणा जागेर आउँछ क्या। डिप्रेसन भएर, बौला भएर, पागल जस्तै भएर हिँडेको आज हिजो अस्ति जस्तो लाग्छ। ती सबै दिनहरू याद आउँछ। फर्केर त्यो घर पनि जान मन लाग्दैन। खाउन् त्यो सम्पत्ति पनि जसुकैले खाउन्, त्यो घर पनि चाहिँदैन, केही पनि चाहिँदैन। बरु बरको रुख मुनि छोराछोरी चेपेर जिन्दगी बिताउन तयार छु, तर सासूको महल चाहिएन। जब महलको आवश्यकता हुँदाखेरि त्यो आवश्यकता सासूले गरेन, कहिले त्यो व्यवहारै पाइन भने उसको महल किन चाहियो? बर पिपलको रुखै मेरो लागि शान्ति र आनन्द छ। कहिले पनि आश नगर सासु आमा, तिमीले त्यो व्यवहार, तिमीले ध्रुक्क रुवाएको व्यवहार आज पनि याद छ। बच्चा जन्मिँदाखेरिको त्यो व्यवहार अझै पनि याद छ। बुहारीबाट राम्रो व्यवहार स्याहारोस् भन्ने नगर। बरु म पापैमा चुर्लुम्म डुब्न चाहन्छु, तर तिम्रो व्यवहार सम्झेर म तिमीलाई गर्न सक्दिनँ। धन्यवाद, मलाई विश्वास गरेर आफ्नो भोगाइहरू पठाउनु भएकोमा। है त।
संसारमा सबैभन्दा धेरै।